मिडियालाई जति सोचेको थिएँ त्योभन्दा बढी मिडियाहरू आइदिनु भयो। अनि मोर मोर thanks to Malvika the, मेरो एउटा लास्ट मिनटको कल र म्यासेजमा यहाँसम्म आइदिनु भयो होइन। जुन मैले धेरै अगाडिदेखि प्लान गरेर धेरै मान्छेहरूलाई टाइम दिएको थिएँ, उहाँहरू यहाँसम्म आइपुग्दिन पाउनु भएन र कतिजना आउनु भएन। उहाँहरूले चाहिँ अब I don't know के थियो उहाँहरूको बिहाइन्ड the reason होइन, त्यसको पछाडि। तर मालविका दिदीलाई मैले हिजो मात्रै त्यही पनि लास्ट मिनटमा भनेको थिएँ इभिनिङमा, she came for me, it's mean to me so much. मलाई मालविका दिदीले चाहिँ जहाँ पनि रुवाउनुहुन्छ मेरो सक्सेस हुँदा। I think आज म रुन्न होला होइन। सो हाम्रो खुसीको आँसुहरू हुन्छ, मैले कन्ट्रोल गरिरहेको छु मेरो आँसुलाई। हाम्रो यो जर्नी 2020देखि सुरु भएको हो होइन। मैले जब एउटा टिम बनाएर स्टार्ट गरेँ, टिमहरूले मलाई बिचमै धोका दिनुभयो कि। बिचमै भन्दाखेरि उहाँहरूसँग मिटिङ गरिसकेपछि अलिअलि कुरा भयो, अनि जब अब मिटिङहरूमा जाने प्रपोजलहरू लिएर मान्छेहरू भेट्ने कुरा हुन्छ, त्यसमा मलाई बिचमै धोका दिनुभयो कि उहाँहरूले। मेरो फोनै नउठाइदिने, म्यासेजै रिप्लाई नगरिदिने। I don't know उहाँहरूलाई पनि के थियो होला भने म ट्रान्स भएको कारणले मैले गर्न सक्दिनँ होला भनेर के, सब्मिट गर्न सक्दिनँ होला भनेर। एन्ड then अब के गर्ने, अब के गर्ने, एक दुईजनालाई भनिसकेँ, एक दुईजनाले थाहा पाइसक्नुभयो, के गर्ने के गर्ने भन्दा मेरो दिमागमा चाहिँ इसिका पन्त नानुको नाम आयो। उहाँलाई सम्झेँ। उहाँलाई चाहिँ मैले एकचोटि पोखराको एउटा इभेन्टमा भेटेको थिएँ, अनि उहाँ चाहिँ उहाँ म्यामकै छोरी पनि हुनुहुन्छ। सो उहाँलाई मैले एकचोटि म्यासेज र कल गर्ने बित्तिकै she came to next day मलाई भेट्नलाई फर्स्ट आवरमै। अनि दिजु भन्छु नि के भयो, किन त्यस्तो आत्तिरहनु भएको थियो भन्नुभयो। अनि I told हर मेरो यस्तो यस्तो ड्रिम छ, मैले यस्तो गर्न आँटेको project, can you help me? अनि उहाँले ओ my God, तपाईँले फोनमै भनेको भए म यो काम सकेर आउँथेँ होइन, किन तपाईँले बोलाइराख्नु पर्थ्यो, तपाईँलाई पनि दुःख हुन्छ भनेर उहाँले हामी भेटेको एक घन्टाभित्र उहाँले प्रपोजल बनाउनु भयो नयाँ तरिकाले है। प्रपोजल बनाइदिनु भयो। मेरो बारेमा जति कुरा मलाई थाहा थिएन गुगललाई थाहा रहेछ है। गुगलबाट उहाँले कति कुराहरू लिएर चिटिरो प्रपोजल बनाएर मलाई प्रिन्ट गरेर दुईवटा कपी हातमा दिनुभयो, अनि लाइक वाट्सएपमा पनि पठाइदिनु भयो। एन्ड then हामी त क्या खुसी के, जस्तो हामी टिममा क्या खुसी के, नीलम पौडेल मेकअप आर्टिस्ट नाम चलेको छ, एक त ट्रान्सजेन्डर एक्टिभिस्ट, तपाईँलाई सपोर्ट नगर्ने को हुन्छ र, तपाईँलाई पैसा नदिने को हुन्छ र, कुन कम्पनी हुन्छ र, कुन ब्रान्ड हुन्छ र, तपाईँले त यसै खर्च उठाउनुहुन्छ भनेर हाम्रो त्यही थियो। जब हामीले प्रपोजल पठायौँ, जब हामीले मान्छेहरू भेट्यौँ, we get a reality check. म यति रुन्थेँ, यति चिच्याउँथेँ, यति कराउँथेँ, इसिकाले मलाई यति साथ दिनुहुन्थ्यो होइन, दिदी don't cry please, don't waste your tear, हामीले तपाईँको खुसीमा बगाउनुपर्छ भन्नुहुन्थ्यो। के हुन्थ्यो भने जहाँ पनि हामी मान्छेहरू चिनिरहे, उहाँहरूले मसँग 2016-15देखि काम गर्नुभएको चिन्नुभएको मान्छेहरूले we are not comfortable because you are trans भन्नुहुन्थ्यो कि, जब प्रपोजल लिएर गइन्थ्यो कि। अनि मलाई एउटा यस्तो कम्पनीले पनि, एउटा राम्रै कम्पनीले यस्तो पनि रिप्लाई गर्नुभएको छ कि समाजमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण राम्रो छैन, so we are not comfortable to collab with you yeah give a fund to you, sponsor to you भनेर के। अनि त्यो पछि त म त एकदमै अब मलाई कसैले साथ दिने रहेनछ, के गर्ने नगर्ने भन्ने भयो कि। अनि I start count का मेरो कमाइ, अब मेकअप आर्टिस्ट भएर कमा, पहिला त मेकअप आर्टिस्टहरूले टन्नै कमाउँथ्यो नि त, पहिला त टन्नै कमाएको हो नि त। मैले एक दुईजना मिडियाकर्मीहरू देखिरहेको छु जो मलाई हरेक सुटमा भेट्नुहुन्थ्यो कि, म यति बिजी थिएँ त्यतिखेर एज अ मेकअप आर्टिस्ट होइन, मैले टन्नै कमाएको थिएँ। समहाउ मलाई सेभिङ सिकाउनु भएको थियो कसैले, मैले सेभ गरेको थिएँ घरमा खर्च मम्मीलाई दिएर पनि आफ्नो खर्च उ गरेर पनि। अनि मैले त्यो पैसा मेरो अलिअलि अब साथीले मलाई, मेरो मितिनी हुनुहुन्छ एकजना, उहाँले चाहिँ मेरो पैसा राखिदिएर गोल्ड किनिदिनुहुन्छ कि, अनि गोल्डहरू बेचेर कति हुन्छ सबै हेरेँ, अनि त्यतिले पनि पुगेन। अनि जग्गाको पेपर पनि एक ठाउँमा राखेर पैसा ल्याएँ। सो जग्गाको पेपर पनि राखेँ अनि सुन पनि बेचेँ, अलिकति पुगेन। एन्ड then लास्टमा इसिकालाई चाहिँ, इसिकाले दिदी नगर्छु न यस्तो, तपाईँको सेभिङहरू नगर्नु यताउता भन्नुभयो। अनि अब ब्रान्डहरूले त नगर्ने, जसले चाहिँ अब हरेक वर्ष गरिरहेछ हिमाल चढ्नेहरूलाई, उनीहरूले मलाई नगर्ने भनेपछि त के गर्ने त? अब म आफै गरेर यत्रो त गरिसक्यो, यत्रो वर्ष हामीले गरिसक्यो होइन, वेस्ट गरिसक्यो, गरेरै देखाउँछु भने। एन्ड then अब लास्ट हामीले चाहिँ ब्लू डायमन्ड सोसाइटीमा चाहिँ अहिले नजाने भनेर प्लान थियो कि, मितिनी नेपाल ब्लू डायमन्ड सोसाइटीमा चाहिँ हामी चढेर फर्केपछि we need a like video बनाउनलाई होइन, हाम्रो डकुमेन्ट्रीको लागि, पोस्ट प्रोडक्सनको लागि खर्चहरू चाहिने भएर त्यतिखेर चाहिँ जाने प्लान थियो। बट उहाँले इसिकाले भन्नुभयो let's go Blue Diamond Society, एकचोटि कुरा गरौँ के भन्नुहुन्छ। अनि त्यहाँ गइसकेपछि चाहिँ उहाँहरूलाई फर्स्ट मिटिङ सकेर 2 दिनमा जब उहाँहरूबाट कन्फर्मेसन कल आयो अनि अलिकति हिम्मत आयो कि ए अब म सक्छु कसैले साथ दिनुहुन्छ भनेर। एन्ड then again म नगरपालिका धाउन थालेँ, ओडा धाउन थालेँ होइन, धेरै ठाउँमा धाउन थालेँ। मेरो ओडामा मलाई दिन्छु भन्नुभयो सुन्दर हरेचामा भुवन सिंहले, तर उहाँले लास्टमा मलाई 5000 दिन्छु तिमीलाई भन्नुभयो कि। मलाई 3चोटि बोलाउनु भयो उहाँले मिटिङमा होइन, यहाँबाट म मोरङ गएँ, तर उहाँले मलाई 5000 मात्रै दिन्छु भन्नुभयो कि, जसले चाहिँ मलाई बच्चादेखि चिन्नुहुन्थ्यो कि भुवन अङ्कल भन्थ्यौँ हामी। अनि जो हाम्रो सुन्दर हराइचाको मेयर हुनुहुन्थ्यो उहाँले त झन् कहिले मसँग कुरा गर्नै खोज्नु भएन कि ट्रान्स हो म, यस्तो संस्था छ हाम्रो, मैले यस्तो गर्न लागेको छु भनेर उहाँलाई फोनमा म्यासेजमा एक्सप्लेन गर्दाखेरि पनि उहाँले चाहिँ गर्ने लास्टमा मलाई बोलाउनु भयो मिटिङमा, 3 घन्टा वेट गराउनु भयो नगरपालिका बाहिर, वेट गरेर बसेँ धुलोमा बेलबारीमा, तर उहाँ आउनु भएन र उहाँको मुख्य सचिवले पनि मेरो फोनै उठाउनु भएन। एन्ड then मलाई दिमागमा के आयो भने म मोरङको हो, विराटनगर जाँदा हुन्छ, विराटनगरमा पनि नगरपालिका छ भनेर म विराटनगर गएँ प्रपोजल लिएर। विराटनगरको मेयरले मलाई आफै फोन गर्नुभयो मिस कल देखेर र उत्तिखेरै ओके गरिदिनु भयो र उहाँहरूले चाहिँ मलाई फन्ड दिनुभयो अलिकति। अनि मैले जति पनि मेरो सामानहरू बेचेर जग्गाको पेपर राखेर मैले पैसा लिएँ, त्यो बाहेक चाहिँ मलाई पर्सनली मान्छेहरूले चाहिँ धेरै हेल्प गर्नुभयो। म यहाँ नाम चाहिँ लिन चाहन्न, सायद उहाँहरूलाई अप्ठ्यारो पनि हुन सक्छ होइन। मलाई उहाँहरूले पर पर्सन नै 5 लाख पनि दिनुभयो कि। हामीले सोचेको थिएनौँ तेरो दिमागमा कसरी यस्तो कुरा आयो होइन, तैँले गर्न सक्छु भनेर कहाँबाट सोचिस्, तर नानी गरेर देखाइ भनेर मलाई उ गर्नुभयो। अनि जुन मालविका दिदीले भन्नुभयो नि, जब म रुइरहेको हुन्थेँ नि, I text her, I call her कि, अनि सी सेड नो तिमीले गर्न सक्छ कि, त धेरै नरु त धेरै यस्तो नसोच त, तैँले गर्छेस् गरेर देखाउँछस् भन्नुहुन्थ्यो कि मलाई। त्यसरी मलाई कसैले सहयोग नगरे पनि नेपालको कम्पनी र ब्रान्डहरूले मलाई मेरो प्रपोजल मलाई इग्नोर गरे पनि होइन, भेटेर कुरा गरिसकेपछि मलाई मेरो म्यासेज हेरेर रिप्लाई नगरे पनि मैले सक्सेस गरेर त आएँ। बट क्या खुसी भएर गएँ पैसा जम्मा गरेर त होइन। जब लुक्ला ओर्लेर वक गर्न थाल्यो नि, अनि जब मेरो खुट्टा दुख्न थाल्यो, बिहान बज्यो कि अब मेरो त धेरै ठाउँमा सर्जरी भएको छ होइन, सर्जरी गरेको बढी। मैले तर डक्टरसँग कन्सर्न चाहिँ गरेको थिएँ, म यस्तो ठाउँमा जाँदैछु, मैले के के चाहिँ सावधान अप्नाउनु पर्छ भन्दा उहाँले चाहिँ मलाई ट्याब्लेटहरू चाहिँ यो यो लिएर जानु, केही भयो भने चाहिँ खानु भन्नुभएको थियो कि। एन्ड then लिएर त गएको थिएँ, खुट्टा दुख्ने है, घरि टाउको दुख्ने, के के हुने, अब कति कुरा त मैले खानु हुँदैन, हर्मोन खाइरहेछ, अनि त्यहाँ त जे खाएँ बमिट आउँदो रहेछ कि लेक लागेर I think. अनि बिस्तारो बिस्तारो हुँदै हुँदै हामी नाम्चे पुग्यो, अनि नाम्चे पुगेर 8 दिनमा बेस क्याम्प पुग्यो। अनि I thought मैले गर्न सक्छु र भन्ने डाउट नै मलाई हुन थाल्यो कि जब त्यहाँ मान्छेहरूलाई देखेँ, मभन्दा अगाडि जानुभएको मान्छेहरूको अनुहार, हात खुट्टा देखेँ नि, अनि मलाई लाग्यो मैले गर्न सक्छु र भन्ने कि। एन्ड then छेबी दाई पछाडि जानुभयो, एकदम लजाउनुहुन्छ। छेबी दाईले भन्नुभयो अब हाम्रो काम सकियो यहाँ, तिमीलाई ट्रेनिङ गराउनु पर्छ भन्नुभयो। अनि उहाँले मलाई एक दुईचोटि चढ्न ओर्लिन अनि माथिसम्म पुऱ्याएर आधी बाटो लाइक क्याम्प 1 त्यो खुम्बु आइस फलको छेउछाउसम्म पुऱ्याएर ल्याउने लाने गर्नुभयो। यसरी त सक्दिनस् तैँले भन्नु, यसरी नै भन्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, खाना खानुपर्छ भन्नुहुन्थ्यो, जबरजस्ती खुवाउनुहुन्थ्यो, म नाइ भन्थेँ र पनि। उहाँहरूले मलाई चाहिँ निकनेम के दिनुभएको थियो भने कागती बहिनी। म कागती बिना केही खानै सक्दिनँ थिएँ कि त्यहाँ। अनि लाइक त्यसरी ट्रेनिङहरू भयो। अनि पेम्बा सरले पनि यताबाट मलाई एकदम धेरै नै हुन्छ नि, तपाईँले यो खानुपर्छ त्यो गर्नुपर्छ, जुत्ता लाएर हिँड्नुहोस् भने म जुत्ता लाएर यत्तिकै पनि हिँडिरहन्थेँ। अनि जुन दिन हाम्रो एभरेस्टको लागि जाने दिन आयो, मैले घरमा चाहिँ भनेको थिइनँ है मेरो फ्यामिलीमा कसैलाई, मैले मेरो फ्यामिलीको कसैलाई थाहा दिएको थिइनँ, एक्सपेक्ट मेरो ज्वाइँलाई पनि कसम दिएको थिएँ यो कुरा कसैलाई फ्यामिलीमा भन्नुभयो भने। अनि यता मेरो लक्ष्मी दाई हुनुहुन्छ, लक्ष्मी दाई, मिरा भाउजू, सरिता दिजु, उहाँहरू मेरो फ्यामिली जस्तै हुनुहुन्छ। सरिता दिदीलाई कल गरेँ, अनि उहाँहरू बाहिर हुनुहुँदो रहेछ। मे 17 को दिन थियो, हामी त्यसको राति उठेर जाने। अनि म धेरै रुएँ फोनमा, अनि नरौ अब गइहाल्यौ, सक्सेस गरेर आऊ भन्नु भोइस म्यासेजहरू पठाउनु भयो। अनि मैले मेरो बेस्ट फ्रेन्ड सुहानी थियो ट्रान्समा होइन, उसलाई पनि फोन गरेँ, रुएँ, ऊ पनि अलिकति रुयो, उसलाई मात्रै थाहा थियो मेरो ट्रान्सहरूमा पनि। अनि मैले ब्लू डायमन्ड सोसाइटीलाई पनि टिमलाई पनि भनेको थिएँ कसैलाई नभनिदिनु यो कुरा, म जाँदैछ भनेर। अनि मलाई घरमा लेखेको चिठीको याद आयो, जुन मैले मरिहालेँ भने उताबाट फर्किन भने भनेर मैले 3टा चिठी लेखेर सिरानी मुनि राखेर गएको थिएँ। त्यो चिठीको पनि याद आयो, मेरो मम्मीको याद आयो, मलाई केही भयो भने कसले हेर्ला मम्मीलाई भन्ने कुरा पनि होइन। अनि मलाई इन्डस्ट्रीमा आउँदा सुरु सुरुमा भएको पेनहरू र म कहाँ पुगेको थिएँ त्यो कुराले अलिकति पेन पनि भयो र खुसी पनि लागेर त्यसरी नै अनि बिहान उठेर रातभरि सुतिनँ म त्यो दिन, छटपट छटपट कुराहरू खेलिरहेको थिएँ। अनि मलाई साथ दिने मान्छेहरूलाई सम्झेँ, म सक्सेस हुन सकिनँ भने भोलि के सोच्नुहुन्छ होला उहाँहरूले भनेर। अनि हामी बिहान 2 बजे उठेर लुगासुगा लाएर रेडी भएर गयौँ। छेबी दाइले सबै सामान बोक्नुभयो, मेरो मेडिसिनहरू सबै चेक गर्न लाउनु भयो, मलाई लुगा जुत्ता लगाइदिनु भयो। हामी गयौँ माथि। अनि सुरु जहाँसम्म छेबी दाइले पुऱ्याएर ल्याउनुहुन्थ्यो त्यहाँसम्म त मलाई थाहा छ बाटो यसरी हिँड्नुपर्छ, यस्तो हुन्छ भनेर माइन्डमा छ। जब त्यो खुम्बु आइसफल पुग्यो, जब बाटो देखेँ मैले, म यसरी काम्थेँ, अहिले पनि मेरो हात कामिरहेछ, किनभने त्यो त्यति बेलादेखि कामेको स्टिल काम छ। अनि मेरो यो 3टा औँला काम गर्दैन थियो, 2टा चाहिँ अहिले गरिरहेछ, एउटा अझै बाँकी छ। सो त्यहाँदेखि त म काम्न थालेँ, जसो तसो क्याम्प 1 पुग्यो। क्याम्प 1मा यस्तो चिसोमा सुत्नुपर्ने, यति गाह्रो होइन। मलाई उहाँको दाइले पनि एकदम धेरै नै प्याम्पर गर्नुभएको, बच्चालाई जस्तो, पेम्बाजी नै हो उहाँको नाम पनि, उहाँको दाइको नाम पनि। अनि यति गाह्रो, यस्तो साह्रो भयो त्यहाँ। अनि मेरो त ब्रेस्ट पो दुख्न थाल्यो कि मलाई, ला म त जान सक्दिनँ कि क्या हो भने। छेबी दाइले भन्नुभयो यो त के होइन, अझै माथि छ, अझै जानुपर्छ, अझै धेरै। अनि ऊ त्यहाँ हेर त, ऊ त्यो ऊ क्याम्प 2 भन्नुभयो कि। अनि क्याम्प 2 त क्या नजिक लाग्यो नि त, क्याम्प 1बाट नजिकै देख्छ नि त, फुलपट ग्राउन्ड भन्दो रहेछ। अनि जब हिँड्यो त अरूलाई I think 2-3 घन्टा लाग्थ्यो होला, मलाई 5 घन्टा जस्तो लागेको थियो त्यो बाटो हिँड्नलाई कि। हेर्दा जति सजिलो, हिँड्न त्यति गाह्रो कि। अनि बल्ल बल्ल त्यहाँ पनि पुगेँ, रुँदै भित्र त रोइरहेको छु, बाहिर देखाएको छुइनँ, जबरजस्ती त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेर हामीलाई राख्नुभयो 2 दिन जस्तो क्याम्प 2मा। अनि क्याम्प 2बाट जब क्याम्प 3 गएको मान्छेहरूको, माथि गएको मान्छेहरूको न्युज सुने नि, एक दुईजनाको प्रब्लम भएको, कसैलाई हार्टको प्रब्लम, कसैले सास फेर्न नसकेको, कोही माथि जान नसकेर फर्किनु पर्ने रातारात, त्यस्तो न्युज सुने नि, ला म पनि अब सकिने रहेछु, म त झन् तीमाथि ब्रेस्ट इम्प्लान्ट गरेको छ, के भइहाल्यो भने त म त यत्तिकै जान्छु, मेरो त लास पनि हेर्न पाउँदैन फ्यामिलीले भन्ने भयो कि। तर पनि ओके भनेर भने नि छेबी दाइले बिस्तारो बिस्तारो आफूसँग लिएर जानुभयो। म त अरू त्यहाँ लाइन देख्दाखेरि ट्राफिक जाम भन्छ नि होइन, त्यो मान्छेहरूको ट्राफिक जाम देख्दा त बाटो अब यस्तो देखिरहेको हुन्छ नि त, त्यस्तो होला भनेर सोच्थेँ। त त्यहाँ पुगेपछि त बाटो त यस्तोमा पो रहेछ कि, भिडमा कि, आफूलाई तान्दै तान्दै माथि लानुपर्ने। मेरो त यहाँ टियर नै भएको कि ब्रेस्टमा, जुन ब्रेस्ट इम्प्लान्ट गरेको त्यहाँ अलिकति टियर नै भएको। अनि जहाँ चिरेको मेरो अन्डर आर्म्समा जहाँ चिरेको छ सर्जरी गर्दा, त्यहाँनिर त एकदमै मलाई दुख्न थालेको कि। र पनि सहेर म क्याम्प 3 पुगेँ। अनि त्यहाँ पनि मलाई एकदम धेरै प्याम्पर गर्नुभयो बच्चालाई जस्तै, मेरो गाइडले पनि, मेरो पोर्टरले पनि र मेरो मेन गाइडले पनि होइन, एकदम धेरै। अनि जो अर्को चढ्दै हुनुहुन्थ्यो उहाँले पनि मलाई एकदम सोधेको सोधे गर्ने कि बिङ अ ट्रान्स तिमीलाई गाह्रो भयो भने भन भन्ने अमेरिकन हुनुहुन्थ्यो उहाँ रोहनजी। अनि त्यसरी त्यहाँ पुगेँ। त्यहाँबाट राति उठाएर फेरि क्याम्प 4 गयौँ। क्याम्प 4 पुगेपछि चाहिँ जब मैले अलिअलि कता कता हुन्छ नि मान्छेहरूले भनेको सुनिन्छ नि त, अब शेर्पाहरूले अक्सिजन लाउनु भएको हुँदैन, बोलेको डेड जोन फल्ना मऱ्यो, हिजो यतिजना यहाँ मऱ्यो, यसरी मऱ्यो भनेको सुन्न थालेँ नि। अब मेरो त हात मात्रै काम थियो, खुट्टा पनि काम्न थाल्यो कि। क्याम्प 3 पुग्यो, ए सरी क्याम्प 4 पुग्यो। क्याम्प 4मा पुगेर भित्र पसेर मलाई चुप दिनुभएको मात्रै जस्तो लाग्छ टाइम। एक्कासी अब छेबी दाइले त लुगा लाऊ, जुत्ता लुगा लाऊ भन्नुभयो, लुगाहरू लगाइदिनु भयो, जुत्ता लगाइदिनु भयो, आफै के के बाँधिदिनु भयो सबै, यो ब्याग बोक भन्नुभयो, अक्सिजन फिट गरिदिनु भयो। अब हिँड भन्नुहुन्छ, टाइम सोध्छु बेलुकाको 7 बजेको छ। अन्त अब नजिकै होला भन्ने लाग्छ नि त, 7 बजे हिँड्यो भने त चाँडै पुग्छ होला, बिहानसम्म फर्किन्छ होला। हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै, कहिले मान्छे त्यहीँ हिँड्न नसकेर उभिएको छ उसलाई मागेर जानुपर्ने, कहिले के कहिले के है, त्यसरी बल्ल बल्ल बाल्कुनीमा पुग्यो। अनि अब कति टाइम छ छेबी दाई पुग्नलाई भनेर सोधेँ मैले मास्क खोलेर। अनि अब पुगेँ, 1 घन्टामा पुग्छ भन्नुभयो कि छेबी दाईले चाहिँ, बट झन् डेन्जर बाटो कि माथि जानलाई। अनि 4:30 5 बजेको थियो होला। अब मलाई कस्तो त्यो दृश्य सेतो हिमालहरू सानो सानो तल माथि, आफू त टुप्प टुप्पोमा छ नि त डेथ जोनमा पुगेपछि एकदम। अनि जब मैले फर्स्ट लास देखेँ नि, म त त्यहाँ त हिँड्न पनि नसकेको कि एकछिन। मलाई छेबी दाइले छिटो हिँड भन्दै कराउनुहुन्थ्यो। त्यहाँ पुगेपछि चाहिँ छिटो छिटो जाने, माथि समिट गर्ने, फोटोहरू खिच्ने, फर्किनु पर्दो रहेछ। अनि मलाई चाहिँ किन कराउनु भएको रहेछ भने अक्सिजन सकिने चान्स धेरै हुँदो रहेछ त्यहाँनिर। अनि लास देख्छु, हिँड्नै सक्दिनँ, अल्ल त्यो लास घट्यो, अब उता गयो, अनि अर्को लास फेरि देख्छु त्यस्तो है। एकचोटि त चिप्लेर लासको टाउकोमै खुट्टा परेको थियो मेरो। I think त्यो चाहिँ न्यू लास थियो होला, भर्खर यही सालको जस्तो लागेको थियो मलाई। त्यसरी बल्ल बल्ल पुग्यो माथि। माथि पुगेर त म त हराएँ। मान्छेहरू त भिडियो खिच्न, फोटो खिच्न, अनि हुन्छ नि पोजहरू गर्न बिजी हुन्छ नि, म त त्यहाँ हराएको थिएँ कि। अब म चस्मा पनि खोल्न सकिनँ, रोएको रोइ थिएँ। मैले सबै मेरो कम्युनिटीको जो जसले सुसाइड गर्नुभएको थियो, मैले चिनेकोहरू उहाँहरू मात्रै देखेँ कि मेरो त्यो चस्माको अगाडि कि why they kill themself भनेर कि। अनि मलाई पनि विश्वास गरेको थिएन यो सरकारवालाले पनि, त्यतिखेरको सरकारले पनि, जो जो हुनुहुन्थ्यो, म जहाँ जहाँ गएको थिएँ जति ठाउँमा होइन प्रपोजल लिएर हेल्प माग्नलाई, त्यो बेलाको सरकारलाई त्यतिखेर त्यहाँबाट पनि हेल्प गर्नुभएको थिएन र सोसाइटीबाट पनि भनौँ अब नेपालमा यस्तो त्यस्तो भनेर ब्रान्ड र कम्पनीले जुन भन्नुभएको थियो त्यो कुराहरू दिमागमा आयो कि हामीलाई चान्स दियो भने हामीले त गर्न सक्ने रहेछ त, किन नदिने, why we always sell our pain story भन्ने भएको थियो कि त्यतिखेर। अनि मैले त्यो सबैलाई देख्दाखेरि चाहिँ उहाँहरूलाई देख्दा उहाँहरूले मलाई फोटो खिच्न भन्नुहुन्छ, छेबी दाइले मेरो हात खुट्टा नै चलिरहेको छैन कि, म भित्रभित्र रोइरहेको छु, मेरो आँसु आइरहेको छ। अनि मैले मास्क पनि मजाले खोलेको छैन, मेरो भिडियोहरूमा हेर्नुहोस् होइन, मेरो चाहिँ पुरै घाउ भएको थियो मुखमा। त्यो भिडियो तपाईँले मेरो डकुमेन्ट्रीमा मात्रै हेर्न पाउनुहुन्छ, पछि अहिले चाहिँ रिभिल नगर्नु भन्नुभयो मलाई, त्यस्तो भयो। अनि मैले माथि एक दुईवटा फोटो अब स्पोन्सरको खिच्नै पर्छ भनेर स्पोन्सरहरूको फोटो खिचेँ। अनि एउटा चाहिँ तपाईँलाई यो के अरे फेस देखेको फोटो चाहिन्छ सर्टिफिकेटको लागि भन्नुभयो। अनि मैले मास्क खोलेर भिडियो बनाएँ, त्यो पनि एकछिन मात्रै बनाएँ, सकिनँ। अनि हामीलाई जहिले पनि बक्समा राखिने कि फर्किँदाखेरि मैले सोचेको गर्छु भनेर हामीले आँट्यो भने सक्दो रहेछ त। Look at her, she give us always time के, अनि हामीलाई केही हेल्प चाहियो भने पनि she always ready to help के। अनि त्यसरी नै तपाईँहरू समाजको कसैले समाजमा जो पनि हुनुहुन्छ अनि लाइक ठुल्ठुलो पदमा जो पनि हुन्छ उहाँहरूले यति मात्रै हाम्रो बारेमा सोचिदिनु भयो भने देख्नु हेर्नु त हामी कहाँसम्म पुग्ने रहेछ। संसददेखि सगरमाथा पुग्यौँ कि पुगिनँ, कान्समा पनि गएर नाम कमाएर आइसक्यो हाम्रै कम्युनिटीको साथीले, हो कि होइन? सो हामीलाई चान्सै दिन नखोज्ने, हामीलाई विश्वासै नगर्ने कि त्यो कारणले चाहिँ म तल फर्किँदै गर्दा जब हामी तल आयो, त्यहाँनिर।